भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणपछि प्रधानमन्त्री केपी शर्मा ओली अहिले उत्तरी छिमेकी चीन भ्रमणमा छन्। उनको सरकारलाई संसदको 2/3 बहुमतको साथ छ। यस दृष्टिमा ओली दशकौं पछिको नेपालको सर्वशक्तिमान प्रधानमन्त्री हुन्। त्यसले गर्दा दुवै छिमेकीले उनको सरकारलाई प्राथमिकता दिने र उनीहरूसँग विश्वासको सम्बन्ध स्थापित गर्दै नेपालको पक्षमा ठूलो लाभ लिन सक्ने प्रचुर सम्भावना ओलीको पक्षमा रहेको कतिपयको ठम्याइ पाइन्छ। साप्ताहिक नेपाल सन्दर्भमा आज हामीले ओली नेतृत्वको पहिलो सरकारमा परराष्ट्र मन्त्री रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापासँग कुराकानी गरेका छौं। उस बेला सरकारले चीनसँग गरेका सहमति र समझदारी अनि भारतसँग नाकाबन्दीका बेला गरेको कुराकानीमा उनी प्रत्यक्ष संलग्न थिए। थापालाई हाम्रो काठमाडौँ स्थित स्टुडियोमा निम्त्याएर सबभन्दा पहिले सोधेका थियौं, ओलीको अघिल्लो सरकारको कार्यकालको सम्पूर्ण पृष्ठभूमिको जानकार तपाईलाई अहिले ओली दुवै छिमेकीसँग सन्तुलनको बाटोमा हिँडेका छन् जस्तो लागेको छ?
अब सरकार गठन भएको करिब 4 महिना मात्र भएको छ। अहिले नै निष्कर्षका साथ वर्तमान सरकारको परराष्ट्र नीतिका बारेमा टीका टिप्पणी गर्नु सायद उपयुक्त हुँदैन। तर यो 4 महिनाकै घटनाक्रम र जिम्मेदार व्यक्तिहरूको अभिव्यक्तिहरूलाई हेर्दाखेरि दुई देश बीचको सन्तुलन खुस्किने हो कि भन्ने आशंका चाहिँ देखिएको छ।
तपाईले संकेत गरेका छ भारतसँग?
अब भारतसँगको सम्बन्ध निश्चय पनि बलियो हुनुपर्दछ। नेपालले भारतसँग खराब सम्बन्ध राखेर आफ्नो हित र स्वार्थको सम्वर्धन गर्न सक्दैन। त्यसका निमित्त हामीले भारतसँग राम्रो सम्बन्ध नै राख्नु पर्दछ। तर त्यसको लागि हामीले आफ्नो स्वाभिमान र स्वाधीनतालाई कमजोर बनाउनु पर्ने आवश्यकता छैन। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको क्रममा भारतले अथवा नरेन्द्र मोदीजीले नेपालको संविधानलाई स्वागत नै नगरेको, यो संविधान अपूर्ण, सर्वस्वीकार्य नरहेको, समावेशी नरहेको आरोप लगाइरहेको अवस्थामा र भारतले एकतर्फी रूपमा लगाएको नाकाबन्दीका बारेमा दुःख, खेद र क्षमा पनि प्रकट नगरेको अवस्थामा दुई ठाउँमा नागरिक अभिनन्दन गर्नु त्यो अस्वाभाविक प्रदर्शन हो भन्ने मलाई लाग्दछ।
खास गरेर चीनसँग नेपालले पछिल्ला केही वर्ष यता रेल, तेल, व्यापारदेखि लिएर बन्दरगाहसम्मको कुरा गरिराखेका देखिन्छ। नेपालको अपेक्षा भारतप्रतिको जुन निर्भरता थियो त्यो तोड्न खोजे जस्तो देखिन्छ। त्यसले भारतलाई झस्काउँछ कि झस्काउँदैन?
निश्चय पनि नेपाल र चीनको सम्बन्धलाई भारतले अत्यन्तै उत्सुकतापूर्वक, निगरानीपूर्वक हेरिरहेको हुन्छ। यसमा उनीहरूको चिन्ता र चासो पनि रहने गरेको छ। तर अब हामीले भारतीय नेतृत्वलाई ठिक ढंगबाट बुझाउन सक्नु पर्दछ कि चीनसँगको नेपालको बदलिँदो सम्बन्ध भारतको विरुद्धमा होइन, क्षेत्रीय र विश्व परिवेशमा आएको परिवर्तन सँगसँगै हामीले आफ्ना छिमेकीहरू र अन्य मुलुकहरूसँगको सम्बन्धलाई पनि परिमार्जन गर्दै जानुपर्छ र त्यस क्रममा चीनसँगको सम्बन्धलाई हामीले विकास गर्न खोज्दाखेरि भारत सशंकित हुनुपर्ने आवश्यकता छैन भन्ने बारेमा हामीले सशक्त ढंगबाट भारतलाई बुझाउन सक्नुपर्छ।
तपाईले जे भन्नुभयो झन्डै झन्डै त्यही शब्दावली प्रयोग गरेर केपी ओलीले संसदमा सम्बोधन गर्ने बेला चीन भ्रमणको अघिल्लो दिन त्यही कुरा गरेका थिए। भारतले पहिले नेपालले ठान्ने गरे जस्तो सानो मन होइन ठूलो मन बनाउनु पर्छ चीनसँगको नेपालको सम्बन्धका सवालमा भन्ने अपेक्षा गरे जस्तो बुझिन्थ्यो। भनेपछि भारतमा के अहिले त्यो महसुस गरे जस्तो लाग्छ तपाईँलाई?
अब म परराष्ट्र मन्त्री रहेको बेलामा सन् 2015 डिसेम्बरमा चीनको भ्रमणमा गएको थिएँ र त्यो बेलामा नै चीनसँग पारवाहन व्यापार सन्धि गर्ने र साथसाथै तेल, रेल, बिजुली र पूर्वाधार विकासका सम्बन्धमा नयाँ आयाम थप्ने सहमति र सम्झौता भएको थियो, जसलाई प्रधानमन्त्रीको रूपमा केपी ओली चीन भ्रमण गएपछि त्यसलाई संस्थागत गर्ने र कतिपय विषयहरूमा सहमति र सम्झौता गर्ने कार्य भयो। र यस विषयलाई मैले तत्कालीन अवस्थामा भारतीय नेतृत्वलाई प्रष्ट रूपमा भनेको थिएँ कि नेपालले चीनसँग पारवाहन सन्धि गर्नु भनेको उसको एउटा स्वाभाविक र नैसर्गिक अधिकारको कुरा हो र यसले भारतलाई अप्ठ्यारो पर्ने छैन भनेर बताएको थिएँ।
भारतीय नेताहरूको प्रतिक्रिया के हुन्थ्यो त्यो बेलामा?
उहाँले त्यसलाई सहज रूपमै लिएको मैले पाएको थिएँ।
त्यो त कूटनीतिक रूपमा भयो। त्यसो भए
हुन सक्छ, केही हदसम्म कूटनैतिक रूपमा पनि हुन सक्ला, तर मलाई लाग्छ निरन्तर हामीले त्यो बताउन सक्यौं भने अहिले हिमालय नेपाल चीन सम्बन्धको ब्यारियरको रूपमा छैन। तिब्बतमा यति तीव्र गतिले विकास भइरहेको छ, खास गरी पूर्वाधारको विकास, त्यसबाट नेपालले फाइदा लिन सक्नु पर्दछ। त्यसको साथसाथै चीन आफै पनि विश्वको एउटा प्रमुख आर्थिक शक्तिको रूपमा देखा परिरहेको छ भने यो अवस्थामा हामीले चीनबाट फाइदा लिन खोज्नु चाहिँ नेपालको निमित्त एउटा राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, राष्ट्रिय स्वार्थको दृष्टिकोणबाट आवश्यक छ भने यो यथार्थलाई हामीले भारतलाई ठिक ढंगबाट बुझायौं भने भारतले पनि अन्यथा लिनुपर्ने आवश्यकता छैन र चीनसँगको सम्बन्ध भारतको सम्बन्धको कस्टमा होइन भन्ने कुरा बुझाउनु पर्छ र निरन्तर रूपमा त्यो प्रयास गर्यो भने एक दिन सफल हुन्छ भन्ने मलाई लाग्छ।
तर अब दुई तिहाईको सरकार छ, भारतको निम्ति बाध्यता पनि त होला कि ओलीसँगको सम्बन्धलाई तिक्ततापूर्ण बन्न नदिने त।
सबैभन्दा पहिला त केपी ओली नेतृत्वको सरकारले चीनसँगको सम्बन्धमा कसरी अगाडि बढ्छ त्यो म बडो उत्सुकतापूर्वक हेरिराखेको छु। हेर्नुहोस्, किनभने हिजो जे जस्ता किसिमका सहमति र सम्झौता उहाँको कार्यकालमा भएको थियो,
त्यो अगाडि बढ्छ कि बढ्दैन भन्ने कुराले परीक्षण हुन्छ भन्नुभयो।
हो निश्चय पनि प्रधानमन्त्री केपी ओलीले जुन किसिमको अभिव्यक्तिहरू दिइराख्नु भएको छ, सन्तुलित परराष्ट्र नीतिको कुरा गरिराख्नु भएको छ, भारत र चीनको प्रगतिबाट फाइदा लिनुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ र विश्व समुदायमा नेपालको प्रतिष्ठालाई अगाडि बढाउने कुरा गरिराख्नु भएको छ, त्यसको म प्रशंसा गर्छु। हेर्नुहोस्, खालि कार्यान्वयनको बारेमा मात्रै मेरो रिजर्भेसन रहेको छ। हेर्नु,
भनेपछि तपाईँलाई चीनसँग विगतमा भएका सहमति र समझदारीहरू थिए, ती अगाडि बढाउँदैन यो सरकारले भन्नेमा तपाईँ सशङ्कित हुनुहुन्छ।
यसकारण सशङ्कित छु कि ती सहमति र सम्झौता झन्डै 2 वर्ष ओझेल परे। यसमा निश्चय पनि तत्कालीन राजनैतिक नेतृत्वले अगाडि बढाउन चाहेन, त्यो आफ्नो ठाउँमा छ, तर त्यसको साथसाथै नेपालको ब्युरोक्रेसीले पनि सायद त्यसलाई अगाडि बढाउन नदिएको हो कि भन्ने मलाई आशंका रहेको छ। र त्यो पृष्ठभूमिमा ब्युरोक्रेसी वा बाह्य क्षेत्रबाट आउन सक्ने दबावलाई केपी ओलीले कसरी सामना गर्नुहुन्छ, किन हामीले एउटा कुरा के बिर्सनु हुँदैन भने हेर्नुहोस्, 3-3 पटक भारतको आर्थिक नाकाबन्दी भोगेको मुलुकले र भूपरिवेष्टित भएको कारणले गर्दाखेरि अन्य कुनै प्राकृतिक विपदको कारणले पनि नेपालमा आपूर्ति व्यवस्थामा अवरोध आउन सक्ने सम्भावनालाई दृष्टिगत गर्दै आपूर्तिको वैकल्पिक व्यवस्था हामीले गर्नु पर्दछ। त्यो नेपालको राष्ट्रिय सुरक्षाको निमित्त पनि आवश्यक छ।
अब अन्त्यमा थापाजी, भनेपछि के आफूप्रति जुन निर्भरता थियो नेपालको त्यो तोडेको अथवा त्यो दिशामा अग्रसर भएको कुरा भारतलाई स्वीकार्य होला?
पहिलेको भन्दा केही सुधार हुँदै गएको छ, तर पूर्ण रूपमा भारतले आफ्नो स्वतन्त्रता पूर्वको माइन्डसेटबाट मुक्त भइसकेको मैले पाएको छैन। यद्यपि भारतीय इस्टाब्लिसमेन्टको कुरा गर्दाखेरि केवल राजनीतिक नेतृत्वको मात्र सोच्नु हुँदैन, ब्युरोक्रेसी छ, पोलिटिकल पार्टिजहरू छन्, डिफेन्स इस्टाब्लिसमेन्ट छ, साउथ ब्लक छुट्टै एउटा चाहिँ इस्टाब्लिसमेन्टको रूपमा रहेको छ। यिनीहरू समग्रको मानसिकतामा अहिले नै परिवर्तन आइसक्यो भन्ने कुरा म स्वीकार गर्दिन, तर क्रमिक रूपमा बदलिदो परिवेशलाई भारतले बिस्तारै स्वीकार गर्दै आएको भने यथार्थ हो।
उनी थिए ओली नेतृत्वको अघिल्लो सरकारका परराष्ट्र मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा।